अहिले सामाजिक सञ्जाल स्क्रोल गर्दा तपाईँले पनि यस्तै भिडियोहरू देखिरहनु भएको होला। पुराना लोकभाकामा नयाँ शब्दहरू, सानो टोली, सरल वेशभूषा तर गहिरो सन्देश। झट्टै हेर्दा अचारको विज्ञापन जस्तो लाग्ने, फेरि अर्को पलमा महिला सशक्तिकरणको बलियो आवाज उठाइरहेको जस्तो महसुस हुने। भिडभाड भएको सडक, वरिपरि उभिएका दर्शक अनि बीचमा एउटा कथा, जीवनको कथा, समाजको कथा, हाम्रो आफ्नै कथा। यही हो बाटैबाटो, एक सडक नाटक जसले अहिले देशभरि चर्चा बटुलिरहेको छ। तर प्रश्न उठ्छ, के यो मनोरञ्जन मात्र हो? किन मानिसहरू यति धेरै आकर्षित भइरहेका छन् यस नाटकतर्फ? र यस अभियानको नेतृत्व गरिरहेकी आकांक्षा कार्की को हुन्? किन सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा सानो समूह यति गहिरो प्रभाव पार्न सफल भयो? महिला सशक्तिकरणको कुरा त पहिले पनि हुँदै आएको हो, तर किन यो टोलीको प्रस्तुति फरक लाग्यो? के साँच्चै नाटकले समाज बदल्न सक्छ? अनि दर्शकहरू केवल भिडियो खिच्न मात्र आएका थिए कि वास्तवमै अनुभव गर्न? आज हामी यिनै प्रश्नहरूको उत्तर खोज्नेछौँ। एउटा यस्तो यात्रामा जानेछौँ जहाँ कला, सङ्घर्ष, प्रेम, परिवार, समाज र परिवर्तन सबै एकै ठाउँमा जोडिएका छन् र आकांक्षा कार्कीलाई नजिकबाट चिन्ने प्रयास गर्नेछौँ। कसरी उनले कौसी थिएटर मार्फत महिला सशक्तिकरण र महिला हिंसा विरुद्ध आवाज उठाइरहेकी छिन्, यी सबै विषयमाथि चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। काठमाडौँको एउटा सानो तर ऊर्जा भरिएको थिएटर समूह हो कथाघेरा। बाहिरबाट हेर्दा सामान्य लाग्ने यो समूह भित्रभित्र एउटा आन्दोलन बोकेर हिँडिरहेको छ। गीत, नृत्य र नाटक मार्फत उनीहरूले समाजका गहिरा विषयहरूलाई यति सरल ढङ्गले प्रस्तुत गरेका छन् कि जो कोहीले पनि सजिलै महसुस गर्न सक्छन्। अहिले उनीहरूको बाटैबाटो नामक घुम्ती सडक नाटक सुदूरपश्चिमदेखि कर्णालीसम्म यात्रा गरिरहेको छ। यो नाटक केवल मञ्चमा सीमित छैन, यो गाउँ गाउँमा पुगिरहेको छ, त्यो ठाउँसम्म जहाँ अझै पनि महिलालाई घरको चार भित्ताभित्र सीमित गरिन्छ, जहाँ सपनाहरूलाई परम्पराको नाममा थिचिन्छ। बाटैबाटो त्यहीँ पुगेर सोध्छ, किन किन महिलाले केवल घरमै बस्नुपर्छ? किन उनीहरूलाई अवसर दिइँदैन? यो नाटकले केवल प्रश्न मात्र उठाउँदैन, यसले उत्तर पनि दिन खोज्छ। महिला उद्यमशीलता, आर्थिक स्वतन्त्रता र समान अवसर नै यसको समाधान हो। यस अभियानको नेतृत्व गरिरहेकी छिन् आकांक्षा कार्कीले। सानैदेखि थिएटरप्रति रुचि राख्ने आकांक्षा एउटा सामान्य परिवारबाट आएकी थिइन्। आमा डाक्टर, बुबा रिटायर्ड आर्मी अफिसर। परिवारमा कोही पनि कला क्षेत्रमा थिएनन्। आमाको चाहना थियो छोराछोरीमध्ये कम्तीमा एकजना डाक्टर बनोस्, तर जीवन सधैँ योजना अनुसार चल्दैन। आकांक्षाले आफ्नो बाटो आफै रोजिन् र त्यो बाटो थियो थिएटरको। तर यो यात्रा त्यति सजिलो भने थिएन। केही हदसम्म उनी भाग्यमानी पनि थिइन्, किनभने उनको साथमा थियो एउटा असाधारण परिवार, विशेष गरी उनका बुबा, एउटा यस्तो बुबा जसले छोरीको सपनालाई आफ्नो सपना बनाए। बिहानै उठेर छोरीलाई तयार पार्ने, उसको काममा साथ दिने, यहाँसम्म कि थिएटर सफा गर्ने, जुत्ता मिलाउने, पार्किङ व्यवस्थित गर्ने, यी सबै काम उनले गर्थे। यो केवल एउटा सहयोग मात्र थिएन, यो एउटा विश्वास पनि थियो। आकांक्षाको घरमा परम्परागत सोचको उल्टो अवस्था थियो। आमा कडा र व्यवहारिक, तर बुबा संवेदनशील र माया गर्ने। यही सन्तुलनले आकांक्षालाई बलियो बनायो। उनको शैक्षिक यात्रा पनि उत्तिकै रोचक छ। रातो बङ्गला स्कुलबाट अध्ययन गरेपछि उनी भारतको बेङ्गलोर स्थित क्राइस्ट कलेज पुगिन्। त्यहाँ उनले पर्फर्मिङ आर्ट्स, इङ्ग्लिस लिटरेचर र साइकोलोजी अध्ययन गरिन्। उनको स्नातकोत्तरको थेसिसको विषय थियो "How different forms of theatre can be therapeutic"। त्यहीँबाट सुरु भयो उनको अर्को यात्रा, थिएटरलाई केवल कला होइन, उपचारको माध्यमको रूपमा प्रयोग गर्ने। नेपाल फर्किएपछि उनले कथाघेरा मार्फत प्लेब्याक थिएटर सुरु गरिन्।
जहाँ मानिसहरू आफ्नै कथा सुनाउँछन् र ती कथा मञ्चमा जीवित हुन्छन्। दर्शकले आफ्नै जीवन देख्छन्, आफ्नै पीडा, आफ्नै सङ्घर्ष। यो केवल नाटक थिएन, यो एक किसिमको थेरापी पनि थियो। उनले काउन्सिलिङ साइकोलोजी पनि पढाइन्। भूकम्पपछि बालबालिकालाई काउन्सिलिङ दिइन्। तर अन्तत उनले आफ्नो जीवन पूर्ण रूपमा थिएटरमा समर्पित गरिन्। यही क्रममा जन्मियो कौसी थिएटर। आफ्नै घरको कौसीमा बनाइएको यो सानो थिएटर आज एउटा प्रतीक बनेको छ समानताको, स्वतन्त्रताको र सृजनशीलताको, विशेष गरी महिलाहरूका लागि सुरक्षित र खुल्ला स्थान। तर यो यात्रा सङ्घर्षविहीन थिएन। आकांक्षाले निर्देशन गरेको पहिलो चर्चित नाटक थियो योनिका कथाहरू। नाटक सुरु हुनु अघि नै आलोचना सुरु भयो। यो नाटक बन्द गरिनुपर्छ, यो समाज बिगार्ने कुरा हो, यस्तै कुराहरू भनेर धेरैले विरोध पनि गरे। तर उनले हार मानिनन्। नाटक मञ्चन भयो र सबै सोहरू हाउसफुल गयो। त्यसपछि आयो प्राइभेट is political. यो नाटकले रङ्गमञ्चभित्रको दुर्व्यवहार, महिला अनुभव, युद्ध, हिंसा सबै विषयलाई समेटियो। संयोगवश त्यही समयमा मिटु आन्दोलन बाहिर आयो र आकांक्षा फेरि पनि विवादको केन्द्र बनिन्। तर समयसँगै आलोचना समर्थनमा बदलियो। उनले लायन, दयालु रुख, एनिमल फार्म, हरेक बबाल कुरा, Wedding Album, Play the System लगायत दर्जनौँ नाटक निर्देशन गरिन्। प्रत्येक नाटकले नयाँ बहस सिर्जना गर्यो। उनको कामको केन्द्रमा सधैँ एउटा कुरा रह्यो, मानव अनुभव, विशेष गरी महिलाका नभनिएका कथाहरू। उनका लागि नाटक केवल कथा भन्नु मात्र होइन, यो एउटा जिम्मेवारी पनि थियो। अहिले बाटैबाटो मार्फत उनी फेरि एउटा नयाँ यात्रा गरिरहेकी छिन्। सुदूरपश्चिमको धनगढीबाट सुरु भएको यो यात्रा महेन्द्रनगर हुँदै पहाडी जिल्लाहरू पुगेको छ र कर्णालीसम्म फैलिँदैछ। यो नाटकले गाउँ गाउँमा एउटा सन्देश पुर्याइरहेको छ, काम र पसिना कहिले अशुद्ध हुँदैन। महिलाले घर र पेसा दुवै सम्हाल्न सक्छन्, समाजले उनीहरूलाई साथ दिनुपर्छ। तर यो यात्रामा एउटा नयाँ चुनौती पनि थपिएको छ। दर्शकहरू नाटक हेर्न त आउँछन्, तर आँखाले होइन, मोबाइलको स्क्रिनबाट। उनीहरू भिडियो खिच्न व्यस्त छन्, उनीहरू लाइक र भ्युजको पछि लागेका छन्। आकांक्षा र उनको टोलीले बारम्बार आग्रह गरेका छन्, कृपया नाटक अनुभव गर्नुहोस्, किनकि नाटक केवल हेर्ने चिज होइन, यो महसुस गर्ने कुरा पनि हो। कला तब मात्र जीवित हुन्छ जब दर्शक उपस्थित हुन्छन् र ती दर्शकले त्यो कलालाई मनले, ध्यानले र संवेदनशीलताले आत्मसात गर्दछ। आजको डिजिटल युगमा हामीले त्यो बिर्सिरहेका छौँ, तर बाटैबाटो जस्ता प्रयासहरूले हामीलाई फेरि सम्झाइरहेका छन्, हामी को हौँ, हाम्रो समाज कस्तो छ र हामी कता जाँदैछौँ। आकांक्षा कार्कीको कथा केवल एउटा व्यक्तिको कथा मात्र होइन, यो एउटा पुस्ताको कथा पनि हो, जो परिवर्तन चाहन्छ, जो आवाज उठाउन डराउँदैन, जो कला मार्फत समाजसँग संवाद गर्न चाहन्छ। अब प्रश्न तपाईँहरूलाई, तपाईँले अन्तिम पटक कुनै नाटक मन लगाएर कहिले हेर्नुभयो? तपाईँ कला हेर्नुहुन्छ कि केवल ती कलालाई क्यामेरामा कैद मात्र गर्नुहुन्छ? महिला सशक्तीकरण तपाईँको लागि केवल शब्द हो कि व्यवहार पनि? यदि एउटा सानो नाटकले समाज बदल्न सक्छ भने के तपाईँ त्यस परिवर्तनको हिस्सा बन्न तयार हुनुहुन्छ? र अन्तिममा तपाईँहरूलाई आकांक्षा कार्की र उनको टिम कथाघेराको प्रस्तुति कस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।